अब आइभीएफ प्रविधि भनेको चाहिँ के हुन्छ भने जुन हाम्रो पुरुषको शुक्राणु र महिलाको डिम्बाशयबाट निस्किसकेपछि त्यसलाई जुन फर्टिलाइजेसन प्रोसेस हुन्छ त्यसलाई चाहिँ हामीले ल्याबमा गर्ने हुनाले यसलाई चाहिँ आइभीएफ अथवा इन भिट्रो फर्टिलाइजेसन भन्ने प्रविधि हो। र यसबाट निसन्तान दम्पतिहरूलाई जसका चाहिँ अब विभिन्न कारणहरू हुनसक्छ, अब 50% श्रीमानको कारण हुनसक्छ भने 50% श्रीमतीको कारण हुनसक्छ, कुनै न कुनै फ्याक्टरले गर्दा 100मा 10 जना महिला दम्पतिहरूको चाहिँ बच्चा नभएको खण्डमा साधारण उपचारहरू माध्यमबाट पनि हामीले यदि सन्तान प्राप्तिको सुख पाउन सकेन भने यो प्रविधि उहाँहरूको लागि एकदमै वरदानैको रूपमा अहिले झन् प्रचलित अथवा डेभलपमेन्ट अझ यसमा बढी भइरहेकोले उहाँहरूले सुविधा लिएर लिन सक्नुहुन्छ।
नमस्कार, our Biratnagar.net र नोबल मेडिकल कलेजको संयुक्त प्रयासमा सञ्चालित यस नोबल स्वास्थ्य विशेष कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता बिबेक दाहाल। आज हामीले कार्यक्रममा स्वास्थ्य विशेष जानकारी दिनका लागि एकजना विशेषज्ञ डाक्टरको साथमा उपस्थित भइसकेका छौँ। आज हामीसँग कुराकानी गर्नका लागि यस नोबल मेडिकल कलेजकी अब्स गाइनेमा डिपार्टमेन्ट हेड हुनुहुन्छ, साथै फर्टिलिटि विशेषज्ञको रूपमा पनि काम गरिराख्नु भएको छ प्रोफेसर डाक्टर शान्ती सुवेदी आज हामीसँग कार्यक्रममा हुनुहुनेछ। उहाँसँग आज हामी आइभीएफ प्रविधि के हो र यसबाट निसन्तान दम्पतिहरूले कसरी सेवा लिन सक्नुहुन्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम त म कार्यक्रममा डाक्टर शान्ति सुवेदीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ म्याम।
नमस्कार, धन्यवाद।
अब आइभीएफ सेन्टरमा आएको छौँ नोबलको, होइन, यो आइभीएफ प्रविधि चाहिँ के हो, योबाट चाहिँ कसरी चाहिँ निसन्तान दम्पतिहरूले चाहिँ उहाँहरूले चाहिँ सुविधा लिन सक्नुहुन्छ अथवा सेवा लिन सक्नुहुन्छ?
हजुर। अब आइभीएफ प्रविधि भनेको चाहिँ के हुन्छ भने जुन हाम्रो पुरुषको शुक्राणु र महिलाको डिम्बाशयबाट निस्किसकेपछि त्यसलाई जुन फर्टिलाइजेसन प्रोसेस हुन्छ त्यसलाई चाहिँ हामीले ल्याबमा गर्ने हुनाले यसलाई चाहिँ आइभीएफ अथवा इन भिट्रो फर्टिलाइजेसन भन्ने प्रविधि हो। र यसबाट निसन्तान दम्पतिहरूलाई जसका चाहिँ अब विभिन्न कारणहरू हुनसक्छ, अब 50% श्रीमानको कारण हुनसक्छ भने 50% श्रीमतीको कारण हुनसक्छ। कतिपय केसमा के हुन्छ भने श्रीमानको पनि 100% ठिक हुन्छ, श्रीमतीको पनि 100% ठिक हुन्छ, तैपनि कुनै न कुनै फ्याक्टरले गर्दा 100मा 10 जना महिला दम्पतिहरूको चाहिँ बच्चा नभएको खण्डमा साधारण उपचारहरू माध्यमबाट पनि हामीले यदि सन्तान प्राप्तिको सुख पाउन सकेन भने यो प्रविधि उहाँहरूको लागि एकदमै वरदानैको रूपमा अहिले झन् प्रचलित अथवा डेभलपमेन्ट अझ यसमा बढी भइरहेकोले उहाँहरूले सुविधा लिएर लिन सक्नुहुन्छ।
अब यसको प्रोसेस चाहिँ अब यो जनमानसले बुझ्ने गरी चाहिँ यसको प्रोसेस के हुन्छ, कसरी चाहिँ गरिन्छ, यो अलिकति बताइदिनुहोस्।
अब मैले भनेको जस्तै अब कुनै समस्या देखियो, समस्या भएन भने त उनीहरूलाई ठिकै छ, समस्या देखियो अनि अब सबैलाई आइभीएफ चाहिन्छ भन्ने पनि छैन। अब कति दम्पतिहरूको चाहिँ के हुन्छ नि, ला अब हामीलाई बच्चा भइरहेको छैन, अब त हामी महँगो खर्चिलो उपचारमा जानुपर्छ भन्ने त्यो मनासाइ लिएर पनि कतिजना बाहिर उजारेर आउँदैनन्। किनभने अब हामी नेपाली भनेको मिडल क्लास फ्यामिलीको हुन्छौँ, हामीलाई फाइनेन्सियल इस्युजहरू हुन्छ, त्यसले गर्दाखेरि उहाँहरूको त्यस्तो सोचाइ हुन्छ। तर त्यो सोचाइ चाहिँ पक्कै पनि होइन। कतिपयलाई त हामीले साधारण उपचार जस्तै कसैको चाहिँ उहाँहरूको सँगै कहिले बस्ने भनेर टाइमिङ नमिलेको हुनसक्छ, त्यो थाहा नभएर पनि बच्चा नबसिरहेको हुन्छ। कसैको अन्डा नबनेको दबाई अवस्थामा हामीले साधारण अन्डा पनि मुखबाट खाने अन्डा बन्ने दबाई दिएर पनि प्रेग्नेन्सी भइरहेको हुन्छ भने कसैलाई चाहिँ श्रीमानको वीर्य चाहिँ हामीले प्रोसेसिङ गरेर छनौट गरेर श्रीमतीको पाठेघरमा हाल्ने प्रक्रिया जसलाई चाहिँ आइयुआई अथवा इन्ट्रायुट्राइन इन्सेमिनेसन भन्छौँ, त्यो प्रक्रियाबाट पनि बच्चा हुन्छ। र अब आइभीएफको प्रविधि के हो भन्ने जुन चिज छ त्यसलाई बुझ्नमा चाहिँ हामीले अब यी साधारण प्रक्रियाबाट यदि दम्पतिहरूलाई सन्तान प्राप्ति भएन भने चाहिँ अब ल पक्कै अब आइभीएफमा जानु पर्यो भन्ने चाहिँ एउटा कन्फर्मेसन भयो। त्यसको लागि चाहिँ महिलालाई चाहिँ हामीले चाहिँ अन्डा बन्ने दबाई दिन्छौँ, त्यो चाहिँ मुखबाट खाने होइन, हामीले इन्जेक्सनै लगाउनुपर्छ। त्यो चाहिँ मिनिमम 8 दिनदेखि 10 दिन, एकदम एभरेजमा भन्दा 10 दिन हामीले उहाँलाई इन्जेक्सन लगाउँछौँ। त्यसपछि हामीले अन्डाहरू बन्छ, त्यसपछि अन्डा फुट्नको लागि एउटा इन्जेक्सन लगाउँछौँ। त्यो इन्जेक्सन लगाएको हामीले 35-36 घन्टामा चाहिँ उहाँहरूलाई अपरेसन थिएटरमा सानो एकदम 10 देखि 15 मिनटको प्रोसिड्योर हो, यसमा पेट चिर्नु पनि पर्दैन, केही गर्नु पर्दैन। हामीले तल भजाइनाबाट नै उहाँको त्यो निस्केको जुन हामीले बनाएका अन्डाहरू हुन्छ त्यो अन्डाहरू निकाल्छौँ। त्यो अन्डा निकालेपछि हामीले त्यही समयमा चाहिँ श्रीमानको उपस्थिति एकदमै जरुरी हुन्छ र श्रीमानलाई चाहिँ त्यतिखेर उहाँले शुक्राणु दिएर उहाँको शुक्राणुको पनि राम्रो छनौट गरेर मात्रै अनि हामीले चाहिँ त्यो अन्डा निस्केको अन्डा र श्रीमानको शुक्राणुलाई चाहिँ त्यहाँ हामीले चाहिँ फर्टिलाइज प्रोसेस चाहिँ ल्याबमा गर्ने हुनाले यसलाई आइभीएफ भनेको हो। त्यसपछि हामीले भ्रूण भन्छ। अब त्यो भ्रूण हामीले 3 दिनको पनि हुन्छ, 5 दिनको पनि हुन्छ। अब 3 दिनको भ्रूण पनि हामीले ट्रान्सफर गर्न सक्छौँ, 5 दिनको भ्रूण पनि ट्रान्सफर गर्न सक्छौँ। र लास्टको अन्तिम अवस्था भनेको चाहिँ त्यो भ्रूण ट्रान्सफर गर्ने प्रोसेसलाई चाहिँ एम्ब्रियो ट्रान्सफर भनेर भनिन्छ। यो सम्पूर्ण प्रक्रियालाई चाहिँ आइभीएफ भनेर बुझ्नुपर्छ।
यो प्रोसेस, सम्पूर्ण प्रोसेस जस्तो स्टार्टिङदेखि एउटा बच्चा जन्मिनुसम्मको प्रोसेस गर्नलाई चाहिँ कति समय लाग्छ?
हजुर हजुर, यस्तो हुन्छ। अब यत्तिकै मात्र जन्मिनदेखि यतिसम्म अन्डा बन्ने भने त मैले भनिहालेँ। अब जस्तै उहाँहरू महिनावारीको दोस्रो अथवा तेस्रो दिनमा हामीले इन्जेक्सन लगायौँ, त्यो महिना उहाँको खालि अन्डा निकाल्ने र भ्रूण बनाउने काम भयो। त्यसपछि उहाँहरूको अब सबै चिज मिलाउनुहुन्छ उहाँले आफ्नो चिज। त्यसपछि हामीले हर्मोनको लेभल हेरेर अनि उहाँको पाठेघरको पत्रहरू पनि हामीले डेभलप गराएर अनि त्यसपछि त्यसको लागि एकदमै यतिमै ट्रान्सफर गर्नुपर्छ भन्ने छैन। उहाँहरूको सुविधा हेरेर अनि उहाँ हर्मोनको लेभल सबै हेरेर हामीले 2 महिना 3 महिना अथवा अर्को महिना पनि ट्रान्सफर गर्न सक्छौँ।
अब के पनि सुनिन्छ भन्दा, हुन त यो अलिकति फनी सुनिएला, यो आइभीएफ गर्दाखेरि चाहिँ त्यो बच्चा आफ्नो हुँदैन भनेर पनि चाहिँ एउटा दम्पतिमा चाहिँ आफ्नो बच्चा हुँदैन भन्ने खालको एउटा त्यो विश्वासको कमी पनि रहेको पाउनुहुन्छ, यसमा चाहिँ के भन्नुहुन्छ?
हजुर, होइन, त्यो चाहिँ उहाँहरूको गलत सोचाइ हो, गलत सोचाइ हो। त्यस्तो आफ्नो बच्चा हुँदैन भन्ने हुँदैन। उहाँहरूको केही न केही कारणले जस्तै नलीमा, जस्तै पाठेघरको साइडमा दुईवटा नली हुन्छ, त्यो नलीमा समस्या, इन्फेक्सनको कारण अन्डा बनेको छैन अथवा कुनै न कुनै कारणले गर्दा उहाँहरूको सन्तान प्राप्ति नभएको अवस्थामा चाहिँ त्यो प्रोसेसलाई हामीले बाहिर गर्ने मात्रै हो। यसको मतलब यो होइन कि उहाँको आफ्नो बच्चा हुँदैन भन्ने, र यो बुझाइ चाहिँ उहाँको गलत हो।
यो आइभीएफ चाहिँ कति उमेरसम्मको महिलाहरूले गर्न सक्नुहुन्छ? यसको कुनै उमेरको कुनै हदबन्दी छ कि के छ?
यस्तो अब ठ्याक्कै यो उमेरभन्दा गर्न मिल्दैन है भन्ने हदबन्दी चाहिँ छैन पक्कै पनि, तर महिलाको उमेरले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्ने हुनाले चाहिँ महिलाहरूले चाहिँ अझ यसलाई मनन गर्न धेरै जरुरी लाग्छ कि, किनभने आजकल चाहिँ अब आजकल सोसाइटीमा चाहिँ करियर ओरिएन्टेड छन् सबैजना, अब यो गर्ने त्यो गर्ने भनेर डिले म्यारेज अथवा चाहिँ बिहा गरिहाल्यो भने नि दुई चार वर्ष बच्चा नबनाउने भन्ने लेडिजहरूको मनासाय बढी हुने हुनाले चाहिँ एउटा लेडिजहरूले चाहिँ के बुझ्न जरुरी हुन्छ भने हामी चाहिँ एउटा फिक्स्ड नम्बरको अन्डा लिएर जन्मेका हुन्छौँ। हामी हाम्रो आमाको पेटमा हुँदा 5 महिनाको हुँदाखेरि 6-7 मिलियन अन्डा हुन्छ भने त्यो घटेर हामी जन्मिँदा 1-2 मिलियनमा जान्छ। त्यसरी त पछि हामी त 10-12 वर्षको हुँदाखेरि त लाखमा झर्न थाल्छ र 30 वर्ष, अझ भनौँ 30 वर्षमा सुरुवात हुन्छ भने 35 पछि जति अन्डामा त हरेक महिना गिरावट हुँदै जान्छ। त्यसले गर्दाखेरि बरु यो कुरा चाहिँ बुझ्न जरुरी भयो, धेरै ढिलो गर्नु नहुने रहेछ, किनभने ढिलो गऱ्यो भने हाम्रो अन्डामा ह्रास आउँदै जान्छ। अन्डामा क्वान्टिटी कम हुनु भनेको क्वालिटी पनि कम हुनु हो। त्यसले गर्दा ए म आइभीएफ छँदैछ नि, अहिले त आजकल त जहाँ पनि आइभीएफ छ, पूर्वाञ्चलमा दुई दुई ठाउँमा आइभीएफ छ भनेर त्यो मनासाइ लिएर हिँड्दाखेरि भोलिको दिनमा आफ्नो अन्डै भएन भने त बच्चा कसरी हुन्छ? त्यसले गर्दा हटबन्दी चाहिँ यतिभन्दा बढी गर्नुहुन्न भन्ने छैन। पछि अब जति ढिलो हुँदै जान्छ त्यति नै गाह्रो हुँदै जान्छ, त्यो चाहिँ अवश्य पनि छ। तर चाहिँ अलि जति छिटो गर्यो त्यति छिटो अब आफ्नो अन्डाबाट नै आफ्नै बेबी हुने सम्भावना बढी भयो।
अब यो प्रविधिको चाहिँ सक्सेस रेट अथवा सफलताको प्रतिशत कति छ र यसमा कुनै साइड इफेक्ट छ कि छैन यो प्रविधिलेबाट चाहिँ बच्चा जन्माउँदा?
हजुर, अब यस्तो हुन्छ, अब मान्छेहरूको अर्को एउटा बुझावट के छ भने चाहिँ त्यो चाहिँ यो त आइभीएफ यत्रो पैसा खर्च गरेपछि यसमा 100% हुनुपर्छ भन्ने बुझावट छ। सायद म पनि मैले यस विषयमा नपढेको भए मेरो पनि त्यही मनासाइ हुन्थ्यो होला, त्यो कुनै गलत होइन। तर 100% भन्ने चाहिँ हुँदैन। विश्वकै रेकर्ड हेर्नुहुन्छ भने म्याक्सिमम् 50% हो, म्याक्सिमम् 50-60, अब त्यसमा प्लस माइनस 5-10 होला, तर त्योभन्दा बढी चाहिँ हुँदैन। त्यसले गर्दाखेरि चाहिँ त्यो 100% हुन्छ भन्ने चाहिँ बुझावट चाहिँ हुँदैन। त्यसले गर्दा म्याक्सिमम् चाहिँ 50-60सम्म जान सकिन्छ।
यसको साइड इफेक्टहरू केही छ भोलिको दिनमा?
त्यस्तो साइड इफेक्ट चाहिँ खासै केही छैन। अब प्रोसिड्योर रिलेटेड कहिलेकाहीँ कम्प्लिकेसन्स होला, त्यो चाहिँ बेग्लै कुरा हो। एकाध एकाध जस्तै अन्डा निकाल्ने क्रममा कहिलेकाहीँ ब्लिडिङ होला, अब अन्डा धेरै बन्यो भने बिरामीलाई गाह्रो होला, पेटमा अथवा फोक्सोमा पानीहरू जम्ने होला। तर त्यो एकदमै पछि गएर अनि अन्डा धेरै बन्यो, अन्डा बनायो भने क्यान्सर हुने यस्तो यस्तो भन्ने पनि जनमानसमा त्यो एउटा छ, त्यो चाहिँ खासै त्यस्तो प्रमाणित चाहिँ छैन।
अर्को एउटा यो मिथ नै होला होइन, आइभीएफबाट जन्मिएका बच्चाहरू चाहिँ स्वास्थ्यकर हुँदैनन्, उनीहरूमा चाहिँ स्वास्थ्यको जटिलताहरू आउँदै जान्छ भन्ने खालको कुरा पनि सुनिन्छ।
यसबाट चाहिँ आमा र बच्चाको स्वास्थ्यमा चाहिँ कुनै त्यस्तो केही असर पर्छ? आइभीएफबाट जन्मेको बच्चा स्वास्थ्य नहुने अथवा उनीहरूलाई पछि गएर केही न केही समस्या हुने खालको केही हुन्छ?
आइभीएफ अब अहिलेसम्म चाहिँ त्यस्तो कुनै पुष्टि भएको छैन, आइभीएफबाट जन्मेको बच्चा चाहिँ एकदम अस्वस्थ हुने अथवा समस्या हुने भन्ने चाहिँ छैन। तर आइभीएफ प्रविधिमा अब हर्मोनहरू हामीले आर्टिफिसियली बाहिर दिएको हुनाले चाहिँ महिलाहरूलाई यदि प्रेग्नेन्सी हुँदाखेरि चाहिँ अब प्रेसरको समस्या, चिनीको समस्या, अब अलिकति महिनाभन्दा अगाडि बेबीहरू हुने समस्या होइन, त्यो समस्याहरू चाहिँ जेनरल पपुलेसनमा भन्दा अब आइभीएफमा गरेको महिलाहरूमा अलिक बढी चाहिँ सम्भावना देखिएको छ। र बेबीकै हकमा भन्दाखेरि चाहिँ बेबीमा त्यस्तो अस्वस्थता छ हुन्छ भनेर प्रमाणित चाहिँ भएको छैन।
छैन।
हजुर,
अब यो प्रविधिलाई चाहिँ अलिकति सहर केन्द्रित अथवा भनौँ न सहरतिर मात्रै प्रयोगमा ल्याइने प्रविधिको रूपमा, अलिकति महँगो प्रविधिको रूपमा, ताकि पैसावालाले मात्रै चाहिँ होइन यो प्रविधि गर्न सक्छन् भन्ने छ। यसको अलिकति खर्च विवरण यहाँले बताइदिनुहोस् न, ताकि भोलिको दिनमा हाम्रो अन्तर्वार्ता हेरिराख्नुभएका कोही त्यस्ता निसन्तान भएर पनि बसिराख्नुभएका कोही हुनुहुन्छ भने उहाँलाई पनि एउटा आइडिया होस् कति खर्च लाग्ने रहेछ के रहेछ भन्ने छ।
यस्तो हुन्छ, खर्चिलो पक्कै छ, खर्चिलो छैन म भन्दिनँ, किनभने यसमा लाग्ने जुन दबाईहरू अन्डा बनाउनुको लागि मैले भने नि 10 दिन मिनिमम इन्जेक्सन लाग्छ, त्यसकै कस्ट नै धेरै पर्न आउँछ। र यसमा केमिकलहरू भयो, ल्याब मेन्टेनेन्सको खर्च, यो प्रविधि मसिनहरूको गर्दा, किनभने अत्याधुनिक मसिनहरू हुन्छन् होइन, एकदमै डेलिकेट हुन्छ, दबाईहरू पनि त्यस्तै महँगो हुनाले खर्चिलो पक्कै पनि छ। तर त्यही मैले अघि पनि भने तपाईँलाई, किनभने सबैलाई आइभीएफै चाहिन्छ भन्ने छैन। आजकल चाहिँ अब पहिला लुकाएर बस्थे भने अहिले चाहिँ ओपन अप भएर आउँदैछन् महिला पुरुष दम्पतिहरू। आजकल बेझिझक आउँछन् उनीहरू, पहिला एकदमै लुकाउँथेन भने अहिले आउँछन्। त्यसले गर्दा मैले भने जस्तै साधारण उपचारबाट पनि बच्चा हुन्छ, सबैलाई आइभीएफै चाहिन्छ भन्ने छैन। खर्चिलो चाहिँ अलिकति खर्चिलो नै छ।
ओके, अब हामी कार्यक्रमको अन्त्यतर्फ पनि आइसकेका छौँ। जो दम्पति अहिले हामीलाई हेर्दै हुनुहुन्छ जसको बच्चा भइरहेको छैन अथवा लेट भइरहेको छ, उहाँहरूलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ?
हजुर
किनभने हाम्रो नेपाली सोसाइटी चाहिँ अलिकति यो कुरामा घरमा बच्चा भएन भने हुन्छ नि परिवारबाट नै एउटा प्रेसर आउने होइन, विशेष गरी चाहिँ महिलालाई प्रेसर आउने खालको कुराहरू रहेको छ।
हजुर हजुर।
अब के भन्न चाहनुहुन्छ त्यस्तो केसेसहरूमा चाहिँ त्यो दम्पतिहरूलाई अथवा त्यो जनमानसलाई के भन्न चाहनुहुन्छ यहाँले, मेसेज के छ?
अब मेसेज त पहिलाको मैले भने अघि भनेको जस्तै पहिला जस्तो एकदमै लुकाएर आउने नहुने भन्ने चाहिँ छैनन्। अहिले उनीहरूमा पनि एकदमै अवेरनेस भइसकेको छ, उनीहरू आफै ओपन अप भएर आउँछन्। अब श्रीमान र श्रीमतीले त यो कुरा पक्कै पनि बुझेकै हुन्छ, किनभने उनीहरूलाई समस्या छ। र यसमा चाहिँ मैले के भन्छु, परिवारले चाहिँ अझ होस्टेमा हैस्य गरेर परिवारले अझ यसलाई बुझेर उहाँहरूले नै अझ सहजीकरण गराएर उहाँहरूलाई चाहिँ यस्ता आइभीएफ सेन्टरहरूमा लगेर परामर्श लिएर के कसरी हुन्छ भन्ने कुरामा चाहिँ अझ उहाँहरूले परिवारले हो मेन साथ दिनुपर्ने। अब हामीले ट्रिटमेन्ट गर्ने पाटो डाक्टरको नर्सको त छँदैछ, परिवारले अझ साथ सहयोग दिएर उहाँहरूलाई होस्टेमा हैस्य गरेर ल्याउन सक्नुभयो भने चाहिँ झन् मैले भने उमेरको हकलाई पनि हेर्नुपर्ने हुन्छ। अब त्यसलाई लुकाएर झन् झन् उमेर बढ्दै जान्छ, झन् झन् उमेर बढ्दै जान्छ, भोलिको दिनमा पैसाको बिटो लिएर आउँदाखेरि पनि बच्चा नहुने हुने हुनाले चाहिँ समयमै परामर्श लिएर समयमै उपचार गर्ने र परिवारले चाहिँ पुरै सहयोग गराएर लिएर आउनुभयो भने चाहिँ अझ राम्रो हुनेछ भन्ने म चाहिँ भित्र महसुस त्यो गर्दछु।
अब अन्त्यमा एउटा प्रश्न, जस्तो निसन्तान दम्पतिहरू आउनुहुन्छ, धेरै वर्षदेखि बच्चा नभएको आउनुहुन्छ, यहाँबाट सक्सेस भएर बच्चा भइसके पछाडि चाहिँ एउटा डक्टरमा चाहिँ एज अ डक्टर चाहिँ हजुरलाई चाहिँ हुन्छ नि एउटा सन्तान उपहार यहाँले दिनुहुन्छ, त्यो कस्तो फिलिङ्स आउँदो रहेछ त्यो सन्तान दिँदा?
हजुर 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 हजुर। अब त्यसको फिलिङ्सको त म यहाँ कसरी म वर्णनै गर्न सक्दिनँ होइन, किनभने उहाँहरू आएदेखि अब हामी त एकदम फ्यामिली जस्तै भइसकेका हुन्छौँ कि, किनभने धेरै महिनादेखि धाइरहनु भएको हुन्छ। अनि एउटा एकदमै डाक्टर र पेसेन्टको रिलेसन भन्दा पनि एज अ फ्यामिली जस्तो कनेक्सन हुन्छ। त्यसमाथि अब सक्सेस भएन भने जति खुसी लाग्छ उहाँहरूलाई, हामीले यदि सक्सेस गराउन सकेन भने त्यति नै दुःखी हुन्छौँ र त्यसको खुसी त म यहाँ व्यक्तै गर्न सक्दिनँ।
हस् त यहाँको यो समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, नमस्कार।